राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म बिनु शर्मा। सुरुमा हेडलाइन्स न्युज। सरकारले एमाले नेतृत्वको पालामा भएका भ्रष्टाचार काण्डका फाइल खोल्ने बताएपछि ओलीद्वारा प्रतिवाद। आफ्नो पालामा भ्रष्टाचार जन्य कुनै काम नभएको जिकिर। संसदीय समितिको नेतृत्व पार्टीले पाएको विषयलाई लेनदेनसँग जोडेको भन्दै राप्रपा अध्यक्ष लिङ्गदेनको आपत्ति। कोशी प्रदेशमा राप्रपाले सघाउने कुरा अब चाहेर पनि हुन नसक्ने उल्लेख। प्रतिनिधि सभाका सांसदहरू हाजिर गर्दै हिँडेपछि कार्यसूचीमा राखिएको विषयले पूर्णता पाउन सकेन। बैठक एक साताका लागि स्थगित। राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरण काङ्ग्रेसलाई स्वीकार्य नहुने महामन्त्री थापाको टिप्पणी। विधेयकको भारी नबोक्न कानुन मन्त्रीलाई आग्रह। अरुणाचल आफ्नो भूमि मान्दै चीनद्वारा नयाँ नक्सा सार्वजनिक। अरुणाचल अभिन्न अङ्ग रहेको भन्दै भारतको विरोध। र एसिया कप क्रिकेट प्रतियोगिता बुधबारदेखि सुरु हुँदै प्रतियोगितामा 6वटा राष्ट्रको सहभागिता। पहिलो खेलमा नेपालले पाकिस्तानको सामना गर्ने। अब न्युज विस्तारमा। सुरु गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय समिति बनाउँदा सहमतिको वातावरणले सरकार गठन र पूर्णता दिने कुरालाई सहजता ल्याउने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले संसदीय समिति बनाउँदा बनेको वातावरणले सरकार गठन र पूर्णता दिने कुरालाई सहजता ल्याउने बताउनु भएको हो। उहाँले सरकार सफल हुने पनि बताउनुभयो।
अब मलाई लाग्छ सरकार फेल खाएको छैन र फेल खाँदैन, सरकार सफल हुन्छ, छलफल सकारात्मक ढङ्गले नै अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। हिजो सदनमा समिति बनाउँदा जुन सहमतिको वातावरण बनेको छ त्यसले सरकार गठन र पूर्णता दिने कुरामा पनि सहजता ल्याउँछ भन्ने मेरो विश्वास छ।
त्यस्तै प्रधानमन्त्री दाहालले सरकार फेल नहुने पनि बताउनुभयो। गणपूरक संख्या नपुगेपछि प्रतिनिधि सभा बैठक एक साताका लागि स्थगित गरिएको छ। मंगलबार बसेको बैठकमा प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा सांसदहरूको राम्रै उपस्थिति रहे पनि केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2080 माथिको सैद्धान्तिक छलफल गर्ने क्रममा सांसदहरू बैठकबाट हिँडेसँगै बैठकका लागि आवश्यक पर्ने 1/4 संख्या समेत पुगेन। सभामुख देवराज घिमिरेले केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2080लाई निर्णयार्थ प्रस्तुत गर्न लागेपछि रासोपा सांसद सुमना श्रेष्ठले नियमापत्ति जनाउँदै गणपूरक संख्या नपुग्ने भन्दै सांसदहरूको गणना गर्न माग गर्नुभएको थियो। त्यस्तै एमाले सांसद दामोदर पौडेल बैरागीले पनि गणपूरक संख्यामाथि प्रश्न उठाउँदै सो विधेयकको विषयलाई अघि नबढाउन आग्रह गर्नुभयो। सभामुखले 3 मिनेट घन्टी बजाएर सांसद संख्या गणना गर्न लगाउँदा बैठक सञ्चालनका लागि कम्तीमा 69 जना सांसद हुनुपर्नेमा 59 जना मात्रै रहेका थिए। गणपूरक संख्या नपुगेकाले सदनको बाँकी कार्यसूची स्थगित गर्दै बैठक एक सातापछि अर्थात् भदौ 18 गते दिनको 1 बजे बस्ने गरी स्थगित गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण नेपाली काङ्ग्रेसलाई स्वीकार्य नभएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सामान्य छलफलमा भाग लिँदै महामन्त्री थापाले सो विधेयक मार्फत जघन्य अपराधीलाई जोगाउने प्रावधान ल्याइएको भन्दै त्यसको विरोध गर्नुभएको हो। उहाँले काङ्ग्रेसलाई राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरण स्वीकार्य नभएको भन्दै यो विधेयकको भारी नपोग्न कानुन मन्त्रीलाई आग्रह गर्नुभयो। त्यस्तै उहाँले यो विधेयकको भारी बिसाउन र हटाउन कानुन मन्त्रीलाई आग्रह पनि गर्नुभयो। उहाँले बहुमतको आधारमा सरकारले संसदलाई हेप्ने गरेको भन्दै आफूहरू हेपिने कि नहेपिने यसपटक देखाउनु पर्ने बताउनुभयो।
गणतन्त्र आइसकेपछि हामीले थुप्रै कानुनहरू एकैपटक संशोधन गर्न थाल्यौँ। 2074 सालको सरकारले, नेकपाको सरकारले यसको चरम दुरुपयोग गर्यो। यो नेपाल ट्रस्ट ऐन कानुन त्यहीँ छिराएर ल्याइएको। त्यो बेलामा हामीले संसदभित्र र माननीय कानुन मन्त्रीलाई म सम्झाउँछु, माननीय कानुन मन्त्रीले संसद बाहिर जमेर यसको विरोध गर्नुभएको थियो। त्यो बेलामा गलत, अहिले सही हुन्छ। यो विधिशास्त्रको मान्यताको खिलाफ हो। यस्तरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको हो। किनकि संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको हो। हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ।
त्यस्तै उहाँले वातावरण संरक्षण ऐनमा मन्त्रालयले स्वीकृत गर्ने एआईए को प्रावधान मन्त्रालयले स्वीकृत भए पनि अहिले विभागबाट गर्ने भनेर ल्याइएको प्रति पनि विरोध जनाउनुभयो। यसैबीच कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आफू निष्ठाको राजनीतिबाट कहीँ कतै नचुकेको दावी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले सो दावी गर्नुभएको हो। सांसदहरूले सो विधेयक ल्याउने क्रममा बिचौलियाहरू हाबी भएको टिप्पणी गरेकोमा आपत्ति जनाउँदै आफूमाथि त्यस्ता खालको आरोप नलगाउन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। मन्त्री गुरुङले मन्त्री सधैँ नहुने कुरामा आफू स्पष्ट रहेको उल्लेख गर्दै पदमा बहाल रहँदा आफूले निष्ठाका राजनीति नछोड्ने पनि बताउनुभयो। त्यस्तै जुन दिन निष्ठामाथि आँच आउँछ त्यो पनि आफूले राजनीति नगर्ने उहाँको भनाइ थियो।
बिचौलिया हाबी भएर आयो भन्ने कुराप्रति मेरो आपत्ति पनि छ सभामुख महोदय। निवेदन गर्न चाहन्छु म, धनराज गुरुङ आजको मितिसम्म कहीँ पनि कतै पनि चुकेको छैन, भोलिका दिनमा चुक्दिनँ, सिधा कुरा छ मेरो। त्यसो भएको कारणले गर्दाखेरि निष्ठाको राजनीति गर्ने हो, निष्ठाको राजनीति गर्न नसकेको दिनमा बिदा लिएर बस्ने हो, सिधा कुरा छ। सधैँ मन्त्री भइन्छ भन्ने होइन, सधैँ राजनीति गरिरहनु पर्छ भन्ने पनि छैन मलाई मेरो व्यक्तिगत रूपमा। त्यस कारणले गर्दाखेरि बिचौलियाकै विरुद्धमा जीवन लडेर यहाँसम्म आएको छु।
मन्त्री गुरुङले आफू जिन्दगीभर बिचौलिया विरुद्ध लडेर आएको जिकिर गर्दै आफ्नो पृष्ठभूमि नियालेर हेर्न पनि सांसदहरूलाई अनुरोध गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्देनले संसदीय समितिको नेतृत्व पार्टीले पाएको विषयलाई लेनदेनसँग जोडेको भन्दै आपत्ति जनाउनु भएको छ। साउदी अरब भ्रमणबाट स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले संसदीय समितिमा राप्रपाले विकास तथा प्रविधि समितिको नेतृत्व गर्न पाएको विषयलाई लेनदेनसँग गाँसिएर प्रचार गरेको प्रति पार्टीको ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले संसदीय समितिको नेतृत्व लिइराख्दा कुनै प्रकारको लेनदेन सहमति नभएको दावी पनि गर्नुभयो। त्यस्तै उहाँले कोशी प्रदेशमा राप्रपाले सघाउने कुरा अब चाहेर पनि हुन नसक्ने पनि बताउनुभयो। उहाँले राप्रपालाई कोशी प्रदेशमा मुख्यमन्त्रीको अफर आएको समेत दावी गर्नुभयो।
कतिपय ठाउँमा जिम्मेवार मानिसहरूले तोकेरै सभामुख र एउटा मन्त्री लिने भयो राप्रपाले र अहिले को गठबन्धनलाई कोशी प्रदेशमा सघाउने भयो, टुङ्गो लाग्यो भन्ने जस्ता प्रचारहरू पनि आएका छन्। म पत्रकार साथीहरू मार्फत आम देशवासी र हाम्रो शुभेच्छकहरूलाई भन्न चाहन्छु, पहिलो कुरा त प्रक्रियाको हिसाबले नै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने, विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ।
अध्यक्ष लिङ्देनले धार्मिक तथा सामाजिक सद्भाव कायम गर्नका लागि हिन्दू, बुद्ध, किराँत लगायत सबै धर्मलाई समान सहितको हिन्दू राष्ट्रिय देशको आवश्यकता भएको पनि बताउनु भएको थियो। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनबीच कोशी सरकार सञ्चालनको सम्बन्धमा भद्र सहमति भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले कोशी प्रदेश सरकारलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि प्रधानमन्त्री दाहाल र राप्रपा अध्यक्ष लिङ्देनबीच भद्र सहमति भएको बताउनु भएको हो। सोही सहमतिका आधारमा माओवादीको भागमा परेको पूर्वाधार विकास समिति सभापति राप्रपालाई दिएको पनि बताउनुभयो। उहाँले राप्रपाले कोशी प्रदेश सरकार निर्माणमा सघाउने पनि बताउनुभयो।
यो अहिले हाम्रो मुलुकले धान्न नसक्ने निर्वाचन, हाम्रो मुलुकले धान्न नसक्ने अवस्था भइसकेपछि कमसेकम यो सरकारलाई नै, कोशी प्रदेशको सरकारलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न र यो वैधानिक ढङ्गले सरकार निर्माण गर्नको निम्ति हामीलाई राप्रपाको साथ चाहिन्थ्यो नै, होइन? राप्रपा पनि कोशी प्रदेशमा कमसेकम मध्यावधि निर्वाचनभन्दा पनि अहिलेको जुन समस्या छ त्यो समस्या हल गर्न उहाँहरू सहमत भइसकेपछि मुख्यतः माओवादीको भागमा परेको एउटा संसदीय समिति राप्रपालाई दिएर के सङ्घीय सरकार होइन
ए अन्डरस्ट्यान्डिङ भएको राप्रपाको बिचमा तपाईँहरूको?
हाम्रो बिचमा एउटा सामान्य प्रधानमन्त्रीसँग जो भद्र सहमति भएको छ, सङ्घीय संसदमा पनि उहाँहरूको भूमिका चाहिँ प्रभावकारी हुने, होइन? अलि मर्यादित र संसदीय भूमिकालाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्न सहयोग भूमिका हुने र कोशी प्रदेशमा सरकार निर्माणमा चाहिँ उहाँहरूले सहयोग गर्ने एउटा भद्र सहमति अनुरूप नै हामीले संसदीय समिति दिएका छौँ।
तर राप्रपाभित्र।
त्यस्तै उहाँले ललितपुरमा प्रदेश प्रमुख र मुख्यमन्त्रीको निम्ति आवासीय भवन आवश्यक नभएको पनि बताउनुभयो। विगतको सरकारले कमिसनका लागि अनावश्यक भौतिक संरचनाहरू बनाएको उहाँले आरोप समेत लगाउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार काण्डका फाइलहरू खोल्ने श्रृङ्खला सुरु गरेको छ। एकपछि अर्को काण्ड उदिँदै सरकार अघि बढेको छ। यसअघि खोलिएका फाइलमा मुछिएकाहरू केही थुनामा छन्, तर एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएको झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना सम्बन्धी फाइल खोल्ने चर्चाले उहाँलाई निकै झस्काइरहेको छ। एक रिपोर्ट।
देशमा अहिले ठुल्ठुला भ्रष्टाचारका काण्डहरू सतहमा आइरहेका छन्। प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्धको अभियान नै सञ्चालन गरेर काम अघि बढाएको छ। ललिता निवास सुन तस्करी प्रकरण, भुटानी शरणार्थी प्रकरण जस्ता फाइल खोलेर सरकारले यसमा मुछिएकाहरूलाई पक्राउ गरी कारबाहीको प्रक्रिया अघि बढाएको छ। तर कतै गठबन्धनकै नेता पक्राउ पर्ने र फस्ने डरमा भ्रष्टाचारका थप फाइल नखुल्ने हुन् कि भन्ने जनतामा आशंका उत्पन्न भएको छ। पछिल्लो समय झापाको गिरिबन्धु टी स्टेट प्रकरण पनि निकै चर्चामा छ। संसदमा यो प्रकरणमा छानबिन हुनुपर्ने आवाज उठिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यो काण्डमाथि छानबिन हुने बताइसक्नु भएको छ। यो काण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग जोडिएको छ। सट्टापट्टा गर्न प्रतिबन्ध लागेको गिरिबन्धु टी स्टेटको जग्गा ऐन संशोधन गरी खुल्ला गरिएको प्रकरणमा उहाँको नाम मुछिएको हो। ओली सरकारका पालामा भूमि सुधार ऐन संशोधन गरिएको थियो। त्यतिबेला भूमि सुधार मन्त्री पनि एमालेकै नेत्री पद्मा अर्याल हुनुहुन्थ्यो। सरकारको नेतृत्वमा रहँदा केपी शर्मा ओलीले भ्रष्टाचारका बारेमा दिएका अभिव्यक्ति जति कर्णप्रिय थिए, अहिले आफू आफ्ना पार्टीका नेताहरू मुछिएका अनेक काण्डबारे उहाँका व्यवहार र टिप्पणी त्यति नै गैर जिम्मेवार र अशोभनीय देखिन्छ।
अहिले चिया बगान निस्किएको छ, गर न छानबिन। 51 बिघा जमिन बिना कानुन बेच्न दिएको थियो, कमिसन खाएर छानबिन गरेर जेल जाऊ। हामी भन्छौँ हामीले कानुन बनाइदिएका हौँ, अब उपरान्त यसरी गैर कानुनी ढङ्गले कमिसन खाएर होइन, कानुन भएन भने त कमिसन खाइहाल्छ। त्यस कारण कानुन बनाइदिएर कानुनसम्म ढङ्गले गर्नु भनेर कानुन नियम बनाइदिएको छ। हामीले कमिसन खाएको छैन। कानुन बनाउँदा कसैले कमिसन खान्छ?
नेपालमा भए गरेका सबै तहका भ्रष्टाचार काण्डमा राजनीतिक संरक्षण हुने गरेको छ। ओली सरकारको पालामा सर्वाधिक चर्चामा आएको अर्को भ्रष्टाचार काण्ड हो स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता। कोभिड-19 महामारीको समयमा स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भन्दै सार्वजनिक लेखा समितिमा लामो समय छलफल भएको थियो। समितिले अनियमितता ठहर गर्दै यस प्रकरणमा थप अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सिफारिस गरेको थियो। ओम्नी काण्ड नामले परिचित सो प्रकरणमा अहिलेसम्म कसैमाथि कारवाही भएको छैन। सो प्रकरणमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेलदेखि तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालसम्म मुछिएका थिए। तर एमाले अध्यक्ष ओलीले एमालेका नेता कार्यकर्ता र आफू जोडिएका भ्रष्टाचारका काण्डमा निरन्तर प्रतिवाद गर्दै आउनु भएको छ।
ओम्नी अरे, ओम्नी भनेको मैले पत्रिका पढेर थाहा पाएको के हो ओम्नी। मैले ओम्नी भनेको के हो अहिलेसम्म देखा पनि छैन, सुनेको मात्रै हो। गर्न त छानबिन ओम्नी के हो, के यति होल्डिङ्स यति होल्डिङ्स गराइराखे, वाइट बडी गर नि त, अनि जाऊ जेलमा आफै, वाइट बडीको छानबिन गर, जेल जाऊ।
यति वाइट बडी प्रकरणसँगै तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा जोडिएको 70 करोड काण्डमा पनि एमाले अध्यक्ष केपी ओलीले लगातार प्रतिरक्षा गर्दै आउनु भएको छ। विवाद उठिसकेको विषयलाई राज्यको आधिकारिक निकाय मार्फत छानबिन गराउने र यथार्थ सार्वजनिक गर्ने विषयलाई भन्दा पनि उहाँले आफू आफू नेतृत्वको सरकार र आफ्ना नेतामाथि लाग्ने कुनै पनि आरोपको मौखिक प्रतिवाद गर्नमै बढी जोड दिइरहनु भएको छ। किन होला?
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनले सरकारले चालेका सुशासनका कदमहरूमा साथ दिन सबै पक्षसँग आग्रह गर्नुभएको छ। सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा सरकारले चालेका कदम सही भएकाले सबैले साथ दिनुपर्ने उहाँको भनाइ थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उपमहासचिव पुनले सुशासनको पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिँदै आउनुभएका पछिल्लो अभिव्यक्तिको पनि प्रशंसा गर्नुभयो। उहाँले राज्य शक्तिको दुरुपयोग हुन नदिने गरी सरकारले सुशासनको पक्षमा चालेका कदमहरूलाई अघि बढाउनुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
नेपाल सरकारले गरेका यस प्रकारका कामहरू, चालेका कदमहरूलाई हामी सबै पक्षले सहयोग र समर्थन गरौँ र साथसाथै नेपाल सरकारको पनि म के ध्यानाकर्षण गराउन चाहन्छु भने कि राज्य शक्तिको दुरुपयोग हुने खतराहरूलाई ध्यान दिँदै कोही प्रति प्रतिपक्ष होला या कोही प्रति नियोजित रूपले राज्य शक्ति परिचालित हुने, नियोजित रूपले त्यतातिर जाने, परिचालन हुने खालका सम्भावनाहरू कहीँ पनि देखिनु हुँदैन। त्यसो भयो भने हाम्रो राज्य लोकतान्त्रिक एउटा खुला समाज हो। कुनै पनि बेला कोही पनि सत्तामा रहन्छ, कोही विपक्षमा रहन्छ, राज्य शक्ति दुरुपयोग हुने खतराहरू रहन्छ। हामीले चाहिँ एउटा शासन व्यवस्था सञ्चालन गरिनुपर्छ। त्यसको लागि नेपाल सरकारको पनि ध्यान जाने नै छ भन्ने मेरो विश्वास छ।
उपमहासचिव पुनले कुनै पनि खालको पूर्वाग्रह साधेर सरकारले राज्य सत्ताको दुरुपयोग गरे त्यसले कसैलाई पनि फाइदा नगर्ने पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सरकारले एमाले नेतृत्वको पालामा भएका भ्रष्टाचार काण्डका फाइल खोल्ने बताएपछि ओलीद्वारा प्रतिवाद। आफ्नो पालामा भ्रष्टाचार जन्य कुनै काम नभएको जिकिर। संसदीय समितिको नेतृत्व पार्टीले पाएको विषयलाई लेनदेनसँग जोडेको भन्दै राप्रपा अध्यक्ष लिङ्गदेनको आपत्ति। कोशी प्रदेशमा राप्रपाले सघाउने कुरा अब चाहेर पनि हुन नसक्ने उल्लेख। प्रतिनिधि सभाका सांसदहरू हाजिर गर्दै हिँडेपछि कार्यसूचीमा राखिएको विषयले पूर्णता पाउन सकेन। बैठक एक साताका लागि स्थगित। राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरण काङ्ग्रेसलाई स्वीकार्य नहुने महामन्त्री थापाको टिप्पणी। विधेयकको भारी नबोक्न कानुन मन्त्रीलाई आग्रह। अरुणाचल आफ्नो भूमि मान्दै चीनद्वारा नयाँ नक्सा सार्वजनिक। अरुणाचल अभिन्न अङ्ग रहेको भन्दै भारतको विरोध। र एसिया कप क्रिकेट प्रतियोगिता बुधबारदेखि सुरु हुँदै प्रतियोगितामा 6वटा राष्ट्रको सहभागिता। पहिलो खेलमा नेपालले पाकिस्तानको सामना गर्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले हिंसात्मक गतिविधि छोडेर शान्तिपूर्ण राजनीतिमा आएकाहरूको मुद्दा खारेज गर्न नहुने धारणा राख्नु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2080 माथिको सामान्य छलफलमा भाग लिँदै प्रमुख सचेतक लेखकले ऐनमा हिंसात्मक क्रियाकलाप छाडेर शान्तिपूर्ण राजनीतिमा फर्किने समूहलाई उनीहरूको मुद्दा खारेज गर्ने गरी पारित गर्नु नहुने बताउनुभयो। यसको लागि राजनीतिक अध्ययन गरेर सहमति गर्नुपर्ने उहाँको भनाइरहेको छ।
मुलुकी फौजदारी अपराध कार्यविधि संहिता 2074 को दफा 116 मा अर्को एउटा दफा थपेर 116(1) बनाएको छ र त्यसले के भनेको छ भने हिंसात्मक क्रियाकलापमा संलग्न रहेका केही समूहहरू जुन हिंसात्मक क्रियाकलाप छोडेर अहिलेको मूलधारको राजनीतिमा संविधानलाई मानेर व्यवस्थालाई मानेर यदि शान्तिपूर्ण राजनीतिमा फर्किन चाहन्छन् भने त्यसका लागि यदि नेपाल सरकारसँग राजनीतिक सहमति भएको छ भने त्यो सहमति अनुसार त्यस्ता हिंसात्मक गतिविधिमा संलग्न भएका समूहका सदस्यहरू थुनामा रहेकोमा मुक्त गर्ने र मुद्दाहरू खारेज गर्ने व्यवस्था गरेर यसले ल्याएको छ।
म यसका बारेमा के निवेदन गर्न चाहन्छु भने यसलाई यसै रूपमा पारित गर्नुहुन्न, म यो आग्रह गर्न चाहन्छु।
उहाँले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले अहिले सञ्चालनमा रहेको वीर अस्पताललाई समेत अलग गरेर जाने प्रस्ताव गरेको भन्दै यो प्रस्तावमा पनि पुनर्विचार गर्नुपर्ने पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद पशुपति शमशेर जबराले ठूला राजनीतिक दलहरूले नेपाल जस्तो स्वर्ग भूमिलाई दूषित बनाएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित विश्व हिन्दू महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले ठूला राजनैतिक दलहरूले नेपाल जस्तो पुण्य भूमिलाई दूषित गरेको बताउनुभयो। उहाँले जति दूषित, घुसखोरी, भ्रष्टाचार गरे पनि पुण्य भूमिको सम्भावना कसैले बिगार्न नसक्ने दावी पनि गर्नुभयो। त्यस्तै उहाँले हिन्दू, बुद्ध, जैन सबै मिलेर देशको विकासमा लाग्नुपर्ने पनि बताउनुभयो।
यो मुलुकलाई कसैले दूषित गर्न सक्दैन। तर हामी हिन्दू, बुद्धका, जैनका सम्पूर्ण थरका मान्छे चाहिँ जम्मा छौँ। बुढा किराँत, यो सम्पूर्णलाई एक गर्न सक्ने।
कार्यक्रममा वरिष्ठ संस्कृतिविद जगमान गुरुङले देशमा सद्भाव बनाउन नेपालीहरूलाई नेपाली भाषा, सामाजिक संरचनामा र संस्कृतिमा रहेर बुझाउनु पर्ने बताउनुभयो। उहाँले नेपालमा हजारौं वर्ष पूर्व नै सूर्यको ध्वनि पहिचान गरेर
नेपालीहरूलाई उनीहरूको नेपालीहरूको भाषामा, उनीहरूको सामाजिक संरचनामा र संस्कृतिमा कुन तन्तुले अडाएको छ त, धानेको छ, त्यसलाई अङ्ग्रेजीमा भन्ने भने नेपालको इथ्नोग्राफिक स्टडी, विभिन्न समुदायहरूको बिचको समन्वयको भाव के हो त्यसको बारेमा अब यो चाहिँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय परिवारले ठाउँ ठाउँमा विशिष्ट विद्वानहरूलाई बोलाएर नेपालको चाहिँ नि अतीतको इतिहास यो हो, हाम्रो धर्म यो हो, संस्कृति यो हो भनेर राष्ट्र र अन्तर्राष्ट्रमा यसको व्याख्या र विश्लेषण गर्न सक्नुपर्छ।
संस्कृतिविद गुरुङले नासाका वैज्ञानिकहरूले सूर्यको ध्वनि पहिचान गर्नुभन्दा हजारौं वर्ष पहिला देवर्षि विश्वामित्रले नेपालको बराह क्षेत्रमा ब्रह्मा गायत्रीको अनुष्ठान गर्नुभएको पनि उल्लेख गर्नुभयो। गत वर्ष निर्वाचन अघि विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो। तमझामका साथ राप्रपा प्रवेश गर्नुभएका मिश्र त्यसपछि प्रधानमन्त्री प्रचण्डको झनै आलोचक बन्नुभयो। पार्टी सरकार जान नहुने मिश्रको मत रहे पनि पार्टी सरकारमा गएर केही समयपछि फिर्ता भयो। अहिले संसदीय समितिको सभापतिको नेतृत्व लिएर कोशी प्रदेशमा सत्ता गठबन्धनलाई सघाउने सहमति भएको खबर बाहिरिएपछि मिश्र राजनीतिप्रति निराश देख्नु भएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको उत्तर चढाव सम्बन्धी हेरौं यो रिपोर्ट।
गत असोजमा विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो। ब्राह्मण बटुकहरूको स्वस्ति वाचन र शङ्खघोषसहित मिश्र राप्रपामा प्रवेश गर्नुभएको थियो। चुनावको मुखमा राप्रपा प्रवेश गरेपछि विवेकशील साझा पार्टीलाई अलपत्र पारेको भन्दै मिश्रको निकै आलोचना पनि भयो। राप्रपा प्रवेश गरेसँगै मिश्र मङ्सिरमा भएको संसदीय निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेदवार बन्नुभयो। तर अघिल्लो निर्वाचनमा जस्तै मिश्र काङ्ग्रेस उम्मेदवार प्रकाशमान सिंहसँग झिनो मतान्तरले पराजित हुनुभयो। निर्वाचनमा राप्रपाले प्रत्यक्षमा 7 सिट जित्यो भने समानुपातिकमा 7 सिट पायो। संसदमा राप्रपाका 14 जना सांसद भए। निर्वाचनमा कुनै पनि दलको बहुमत आएन। सरकार गठनका लागि एक दुई दल मिलेर मात्र नहुने अवस्था आयो। काङ्ग्रेस र एमाले मिलेको भए सरकार सहज रूपमा गठन हुन्थ्यो, तर यी दल नमिल्दा धेरै दल मिलेर सरकार बनाउनु पर्ने बाध्यता थियो। निर्वाचन अघिको काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका दलको गठबन्धनमा कुरा नमिलेपछि एमालेको अगुवाईमा राप्रपा, रासोपा, माओवादी लगायतका दल मिलेर सरकार गठन भयो। सरकार गठनका लागि एमाले अध्यक्ष केपी ओली निवास बालकोटमा राप्रपा, रासोपा, जनमत र केही स्वतन्त्र सांसदको बैठक बसेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने निर्णय गरेर प्रचण्डलाई समर्थन गर्दै राष्ट्रपतिकोमा गए। प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन गरे पनि सरकारमा जानु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो मिश्र।
उहाँले कुनै हालतमा पार्टी सरकारमा जान नहुने बताउनु भएको थियो। बहुमतको सरकार नै बन्न नसक्ने अवस्था देखिएका कारण अन्तिम घडीमा सरकार गठनमा समर्थन गरे पनि अब सरकारलाई समर्थनको निरन्तरताका लागि राप्रपाले 3 शर्त राख्नुपर्ने मिश्रले बताउनु भएको थियो। मिश्रले गत मङ्सिरमा भएको चुनाव प्रचारका क्रममा माओवादी पेन्डुलम भएर बस्ने र विलय भएर जाने अभिव्यक्ति नै दिनुभएको थियो। उहाँले राप्रपा, एमाले र काङ्ग्रेस मात्रै पार्टी रहने दावी गर्नुभएको थियो। तर निर्वाचन परिणाम मिश्रले भने जस्तो आएन। निर्वाचनपछि राप्रपा प्रचण्डलाई प्रधानमन्त्री बनाउनै लाग्यो। मिश्रले सरकारलाई दिएको समर्थनको निरन्तरताका लागि राप्रपाले कम्तीमा पनि 3वटा शर्त राख्नुपर्ने बताउनुभयो। त्यसमा एउटा पुस 27 गतेलाई राष्ट्रिय एकता दिवस वा नेपाल दिवस घोषणा गर्नुपर्ने, दोस्रो संविधानको अन्तिम मस्यौदा तयार पार्दा संविधान सभाले जनतासँग धर्मनिरपेक्षताबारे सङ्कलन गरेको जनमतको यथार्थ विवरण सार्वजनिक गर्नुपर्ने र जनचाहना अनुरूप निर्णय गर्नुपर्ने र तेस्रो भनेको उच्च स्तरीय नागरिक आयोग गठन गरेर 46 सालपछिका सबै उच्च पदस्थको सम्पत्ति छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने। मिश्रले जति शर्त राख्नुपर्ने भने पनि राप्रपा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सरकारमा गयो। राप्रपा सरकारमा गएपछि मिश्रले भनेअनुसार पुस 27 गते राष्ट्रिय एकता दिवसका दिन सरकारले सार्वजनिक बिदा दियो। त्यति एउटा शर्त चाहिँ पुरा भयो। तर यो बीचमा सरकार गठन हुँदाको गठबन्धनमा विग्रह आयो अनि एमाले र राप्रपा केन्द्रदेखि प्रदेश सरकारबाट बाहिरे। तर अहिले संसदीय समितिको सभापतिका लागि एकाएक राप्रपाले कोशी प्रदेशमा सत्ता गठबन्धनलाई समर्थन गर्ने शर्तमा सहमति गरेको भन्ने खबर आएपछि भने मिश्र निराश हुनुभएको छ। माओवादी केन्द्रका सांसद माधव सापकोटा पूर्वाधार विकास समितिको सभापतिको उम्मेद्वार दिने अन्तिम चरणमा हुनुहुन्थ्यो। कोशी प्रदेशमा सरकार बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गर्ने भएपछि उक्त समिति राप्रपालाई दिन माओवादी तयार भयो। त्यसपछि राप्रपाका दीपक सिंहले पूर्वाधार समितिको सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएर उहाँ सर्वसम्मत सभापति चयन भइसक्नु भएको छ। यस्तो खबर थाहा पाएपछि मिश्रले कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गो नै रहन्छ भन्दै सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा कुकुरको तस्बिर राख्दै लेख्नु भएको छ, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गा बाङ्गै, थोरै अपवादलाई छोडेर कोही कोही सुध्रिनेवाला छैन। मैले 20 वर्ष पत्रकारिता र परोपकारमा संलग्न हुँदा यो देशको समाज र राजनीतिलाई जति चिने त्योभन्दा दर्जनौं गुणा बढी राजनीति सुरु गरिसकेपछि 6 वर्षमा चिने। विश्वास गर्नुस्, यो देश र भावी पुस्ताको माया माथि भनिए झैँ थोरै अपवादलाई छोडेर कुनै राजनीतिकर्मीलाई छैन। भावी पुस्ता सम्झेर मन काटिन्छ तर गरिहाल्न सक्ने केही छैन।
जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले आम जनता पार्टीका अध्यक्ष प्रभु शाहलाई सिसाको घरमा बसेर अरूमाथि ढुङ्गा नहान्न चेतावनी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले प्रभु शाहले आफू सिसाको घरमा बसेर अरूमाथि ढुङ्गा हानेको भन्दै त्यसो नगर्न चेतावनी दिनुभएको हो। उहाँले गौर हत्याकाण्ड प्रभु शाहकै उक्साहटमा भएको पनि बताउनुभयो। त्यस्तै वीरगञ्जको काशी तिवारीको हत्या मुद्दा पनि प्रभु शाहमाथि रहेको भन्दै उहाँले सो मुद्दाको पनि प्रक्रिया अगाडि बढ्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले गौर हत्याकाण्डको छानबिन गर्न बनेको तत्कालीन आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्नुभयो। प्रतिवेदनले आफ्ना नेताहरूलाई दोषी देखाएको भए पनि स्वीकार्न तयार रहेको उहाँको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राष्ट्रिय योजना आयोगको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। काठमाडौँमा मंगलबार आयोजित कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाले सरकारले निर्धारण गरेका लक्ष्य प्राप्तिका लागि आयोगले गर्नुपर्ने योगदान र समन्वयमा प्रश्न उठाउनु भएको हो। उहाँले राष्ट्रिय योजना आयोगले राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिसँग पनि आवश्यक समन्वय नगरेको टिप्पणी गर्नुभयो। त्यस्तै उहाँले योजनाबद्ध विकासले मात्रै मुलुकले समग्र विकासमा फड्को मार्न सक्ने उल्लेख गर्दै त्यसतर्फ आयोगको ध्यान जान नसकेको पनि दावी गर्नुभयो। त्यस्तै उहाँले बाह्य देशबाट प्राप्त हुने सहयोग पनि सरकारले लिन नसकेको टिप्पणी गर्नुभयो। वैदेशिक सहयोगलाई पक्षपाती ढङ्गले हेर्ने र मन्त्रालयमा फाइल अड्काउने शैलीले मुलुकको समुन्नत विकास हुन नसक्ने उहाँको तर्क रहेको छ। अध्यक्ष तिमल्सिनाले अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पूरा गर्न इमान्दारितापूर्वक योजना बनाउनु पर्नेमा पनि जोड दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्र लयमा फर्किँदै गएको बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा उहाँले विभिन्न आर्थिक सूचकाङ्क पेश गर्दै देशको अर्थतन्त्र लयमा फर्किएको दावी गर्नुभएको हो। अर्थतन्त्रमा देखिएका समस्या बिस्तारै समाधान हुँदै गएको दावी गर्दै देशको रेमिट्यान्स बढेर गत असार मसान्तसम्म 12 खर्ब 20 अर्ब 56 करोड पुगेको पनि उहाँले जानकारी दिनुभयो। 10 महिनालाई आयात धान्ने सञ्चित रकम रहेको प्रधानमन्त्रीको भनाइ छ।
अहिले भर्खरै सरकारलाई मैले विभिन्न खालका षड्यन्त्र।
त्यस्तै उहाँले आफ्नो चीन भ्रमणमा सहमति सम्झौता कार्यान्वयनमा जोड दिने पनि बताउनुभयो। साथै उहाँले सीमा नाका खुलादेखि दुई देशबीचको आपसी हित र चासो तथा द्विपक्षीय व्यापार लगायतका विषयमा कुराकानी हुने पनि जानकारी दिनुभयो। सरकारी संस्थाहरूको बेरुजु फर्स्युट र असुल उपरमा सुधार आउन सकेको छैन। सरकारको विभिन्न निकायको बेरुजु फर्स्युट तथा सरकारी बाँकी रकमहरू असुल उपर गर्ने जिम्मेवारी पाएको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले गत आर्थिक वर्ष 2079-80मा 1 करोड 97 लाख रुपियाँ असुल उपर गरेको छ। सरकारका विभिन्न निकायको कारोबारमा 2 अर्ब 52 करोड रुपियाँ सावा र ब्याजसहित असुल उपर गर्नुपर्ने देखिन्छ। तर गत आर्थिक वर्ष 2079-80मा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले 1 करोड 97 लाख रुपियाँ असुल उपर गरेको छ। त्यस्तै विक्रमसम्म 2018 सालको महालेखाको प्रतिवेदनपछि 2059-60 सम्मको सरकारी बेरुजोतर्फ पनि 18 अर्बभन्दा बढी रहेको थियो। अहिलेसम्म झन्डै 3 अर्ब असुल उपर र फर्स्युट भइसकेको र अब 15 अर्ब 12 करोड 16 लाख 50 हजार रुपियाँ अझै असुल उपर हुन बाँकी रहेको बताइएको छ। कार्यालयमा लेखाको कर्मचारी मात्र भएको उल्लेख गर्दै कानुन र अनुसन्धान हेर्ने कर्मचारीको व्यवस्था भएमा काम गर्न सहज हुने पनि बताइएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। चीनले आफ्नो प्रशासनिक नक्साको नयाँ संस्करण जारी गरेको छ। चीनले अरुणाचल प्रदेश, अक्साई चीन, ताइवान र साउथ चाइना सीलाई आफ्नो क्षेत्रमा देखाउँदै नयाँ नक्सा जारी गरेको हो। चीनी अखबार ग्लोबल टाइम्सले ट्विट गर्दै चीन र विश्वका विभिन्न देशको राष्ट्रिय सीमाना कोर्ने विधिको आधारमा नक्सा तयार गरिएको जनाएको छ। चीनले अरुणाचल प्रदेशलाई दक्षिणी तिब्बतको हिस्सा मान्छ। चीनले नक्सा सार्वजनिक गरे लगत्तै भारतले असहमति जनाउँदै विरोध गरेको छ। भारतले अरुणाचल प्रदेश सधैँ भारतको अभिन्न अङ्ग रहेको र सधैँ रहने बताएको छ। भारतीय जनता पार्टीका नेता बीजेपी नेता सुब्रमण्यम स्वामीले चीनको यो नयाँ नक्सालाई लिएर कडा प्रतिक्रिया दिएका छन्। उनले चीनको कदम रोक्न नसकेको र जवाफ नदिएको भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध पनि गरेका छन्। यसअघि गएको अप्रिलमा चीनको नागरिक मामिला मन्त्रालयले अरुणाचल प्रदेशका 11 स्थानको नाम परिवर्तन गर्न अनुमोदन गरेको थियो। चीनले अरुणाचल प्रदेशको 90,000 वर्ग किलोमिटर भूभाग दावी गर्दै आएको छ भने भारतले पश्चिममा रहेको अक्साई चीनको 38,000 वर्ग किलोमिटर भूभाग चीनले अवैध रूपमा कब्जा गरेको भन्दै आफ्नो दावी गरेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद बिनुजी। दर्शकबिन, अब लागौं आजका खेलकुद गतिविधितर्फ। एसिया कप क्रिकेट प्रतियोगिताको 16औं संस्करण बुधबार पाकिस्तान र श्रीलङ्कामा आयोजना हुँदैछ। एसिया कप सकिएको करिब एक महिनापछि नै भारतमा आइसिसी एकदिवसीय विश्वकप क्रिकेटको 13औं संस्करण सुरु हुन लागेको हो। यसपटक एसिया कपमा 6वटा राष्ट्रले सहभागिता जनाएका छन्। सहभागी राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको समूह एमा भारत, पाकिस्तान र नेपाल रहेका छन्। समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान रहेका छन्। भारत, पाकिस्तान र श्रीलङ्का एसिया कपमा पूर्व विजेता समेत हुन्। भारतले हालसम्म सर्वाधिक 7 पटक एसिया कपको उपाधि जितेको छ। श्रीलङ्काले 6 र पाकिस्तानले 2 पटक एसिया कप जितेका छन्। यी तीनवटै राष्ट्र एकदिवसीय विश्वकपका पूर्व विजेता पनि हुन्। तर बङ्गलादेश र अफगानिस्तानले एसिया कपको उपाधि चुम्न सकेको छैन। नेपालले त पहिलो पटक एसिया कपमा सहभागिता जनाउन लागेको हो। एसिया कपको सबै संस्करणमा सहभागिता जनाउने एकमात्र राष्ट्र भने श्रीलङ्का हो। बुधबारको खेलमा भने नेपालले पाकिस्तानसँग खेल्दैछ।
कठिन समूहमा रहेको नेपालले पहिलो पटक U16 साफ च्याम्पियनसिप जित्ने लक्ष्यसहित तयारी गरिरहेको छ। आगामी शुक्रबारदेखि भुटानको थिम्पूमा साफ U16 च्याम्पियनसिपको चौथो संस्करण सुरु हुँदैछ। यसअघिका विजेता द्वय भारत र बङ्गलादेशको समूहमा रहेको नेपालले उपाधि जित्ने लक्ष्य राखेको छ। यो उमेर समूहमा नेपालको किशोर टोलीले अहिलेसम्म उपाधि जित्न सकेका छैनन्। सन् 2011 देखि सुरु भएको साफ U16 च्याम्पियनसिपमा अहिलेसम्म 3 संस्करण सम्पन्न भइसकेको छ। यद्यपि नेपालले अहिलेसम्म उपाधि जित्न भने सकेको छैन। यसपटक नेपालले यसअघिका विजेताद्वय भारत र बङ्गलादेशको समूह एमा परेको छ। नेपालले आइतबार बङ्गलादेश विरुद्ध खेल्दैछ। यस संस्करणको U16मा सुख सुरुवात गर्ने नेपालको लक्ष्य रहेको छ। U16 च्याम्पियनसिपको नेपाल दुई पटकको आयोजक राष्ट्र हो। यद्यपि नेपालले एक पटक पनि उपाधि जित्न भने सकेको छैन। यसपटक नेपालले साफ U16 को तयारीका लागि 14 दिनको प्रशिक्षण समेत गरेको छ।
14 दिनमा चाहिँ मैले ट्याक्टिकल पार्ट र टेक्निकल पार्ट अनि त्यसपछि फिजिकल पार्टहरूमा पनि अलिक काम गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ मैले दुई सिफ्टलाई ट्रेनिङ बनाएको थिएँ। जस्तो बिहान र बेलुका गरेर दुई सिफ्टमा ट्रेनिङ गराएको थिएँ। बिहान मैले फिटनेसलाई बढी अलिकति जोड दिइरहेको थिएँ भने इभिनिङमा चाहिँ ट्याक्टिकल पार्टहरूलाई काम गरिरहेको थिएँ, जसले गर्दा पनि खेलाडीहरूलाई केही हदसम्म चाहिँ लोडहरू परिरहेको थियो र मैले त्यसलाई लोड म्यानेजमेन्ट गर्नको लागि रिकभरी र रेस्टको पनि टाइमहरू मिलाइरहेको छु।
पछिल्लो संस्करण बङ्गलादेशमा सन् 2015मा भएको थियो। उक्त संस्करणमा पनि बङ्गलादेशले उपाधि जित्दा नेपालले भने सेमिफाइनलमा भारतसँग पराजित भएको थियो। उक्त टोलीका खेलाडी सुभाष बमले पछिल्लो समय प्रायले U16 league खेलेकाले धेरै मद्दत मिलेको र तयारी पनि राम्रो भएकाले च्याम्पियनसिपको ट्रफी लिएर आउने विश्वास व्यक्त गरेका छन्।
तयारी अब हामीसँग चाहिँ एकदम सर्ट टाइम थियो प्रिपरेसनको लागि, तर हामीले चाहिँ पाएको सब इच एन्ड एभ्री डे चाहिँ हामीले सदुपयोग गरेका छौँ र हाम्रो यो भुटानको लागि भुटानमा अब हामी ट्रफी लिने नै भनेर जाँदैछौँ र हामी ट्रफी लिएर नै आउनेछौँ भन्ने आशा छ। यो लिगले गर्दा चाहिँ सबै फिटमै थियो होइन, गेमहरू भइरहेको थियो अनि ट्रेनिङहरू पनि भइरहेको थियो। अब क्लबले जस्तो एउटा गेम एक्सपिरियन्समा पनि हेल्प भएको छ हामीलाई चाहिँ लिगले गर्दा, अब धेरै नै हेल्प भयो लिगले।
नेपाली U16 किशोर टोलीका गोलकिपरमा विशेष बानिया, पेम्बा भोटे र भक्तबहादुर परियार, डिफेन्डरमा एकराज विश्वकर्मा, किशन थापा, अरविन्द कुमार धामी, भुवन कामी, प्रशान्त मोक्तान, निशान्त राज लावत, किशोर कुमार दनवार, शरण एसके, मिडफिल्डरमा सुजल सान्ताङ, पेम्बा तामाङ, गणेश पुलामी मगर, विनायक थारू, सुभाष बम, लक्ष्मण थामी, राम थामी, दिलन लिम्बू र फरवार्डमा सन्तोष गोर्बा, रोहित श्रेष्ठ, हिमेश माझी र दर्शन अधिकारी रहेका छन्। पाकिस्तानमा बुधबारदेखि सुरु हुने एसियन कप 2023 का लागि साबिक विजेता श्रीलङ्काको टोली घोषणा भएको छ। दासुन सनाकाको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा श्रीलङ्का क्रिकेटले मंगलबार गरेको हो। श्रीलङ्काले एसिया कप 6 पटक जितेको छ। श्रीलङ्काले गत वर्ष आयोजित प्रतियोगितामा पाकिस्तानलाई हराउँदै उपाधि जितेको थियो। एसिया कप अगस्त 30बाट सुरु हुँदैछ। यसका लागि श्रीलङ्का समूह बीमा रहेको छ। यस्तै समूहमा अफगानिस्तान र बङ्गलादेश पनि रहेका छन्। श्रीलङ्काले पहिलो खेल बङ्गलादेशसँग अगस्त 31मा तथा दोस्रो खेल अफगानिस्तान विरुद्ध सेप्टेम्बर 5मा खेल्ने तालिका रहेको छ। हस् त, खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारले एमाले नेतृत्वको पालामा भएका भ्रष्टाचार काण्डका फाइल खोल्ने बताएपछि ओलीद्वारा प्रतिवाद। आफ्नो पालामा भ्रष्टाचार जन्य कुनै काम नभएको जिकिर। संसदीय समितिको नेतृत्व पार्टीले पाएको विषयलाई लेनदेनसँग जोडेको भन्दै राप्रपा अध्यक्ष लिङ्गदेनको आपत्ति। कोशी प्रदेशमा राप्रपाले सघाउने कुरा अब चाहेर पनि हुन नसक्ने उल्लेख। प्रतिनिधि सभाका सांसदहरू हाजिर गर्दै हिँडेपछि कार्यसूचीमा राखिएको विषयले पूर्णता पाउन सकेन। बैठक एक साताका लागि स्थगित। राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण काङ्ग्रेसलाई स्वीकार्य नहुने महामन्त्री थापाको टिप्पणी। विधेयकको भारी नपुग्न कानुन मन्त्रीलाई आग्रह। अरुणाचल आफ्नो भूमि मान्दै चीनद्वारा नयाँ नक्सा सार्वजनिक। अरुणाचल अभिन्न अङ्ग रहेको भन्दै भारतको विरोध।
एसिया कप क्रिकेट प्रतियोगिता बुधबारदेखि सुरु हुँदै प्रतियोगितामा 6वटा राष्ट्रको सहभागिता। पहिलो खेलमा नेपालले पाकिस्तानको सामना गर्ने। अहिले न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।